सौराहाको सडकमा हिँड्दै गर्दा एक अलग भाइब्स आइरहेको थियो। यहाँ सडकमा देखिने आम दृश्यहरू नै यहाँ आउने पर्यटकहरूको लागि एक अलग आभास दिलाउने कुराहरू हुन्। माउते सवार हात्तीहरू सडकमा ओहोर दोहोर गरिरहने दृश्य, टक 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 गर्दै सडकमा आवाज निकाल्दै गुड्ने एक घोडे बग्गी, टिर्लिङ टिर्लिङ घन्टी बजाउँदै सडकमा ओहोर दोहोर गरिरहने साइकलमा सवार स्थानीयहरू, अनि कतै कतै पुरानै थारू बस्तीको जस्तो झल्को दिलाउने पुराना खरको छाना भएका घरहरू, एउटा बेग्लै रमाइलो ठाउँमा आएको अनुभूत गराउने कुराहरू। र म यसपटक सौराहा आएको थिएँ यिनै कुराहरूमा आफैलाई हराउनको लागि। रिसेप्सन यही होइन? तपाईँ हो? आउनु।
5, रुम नम्बर 5, 8मा गेस्ट छ। 5 देखाइदेऊ, तलको 3 खुल्लैमा 3 देखाइदेऊ, कुन मन पर्छ त्यसमै बस्नुहुन्छ।
कालो चिया भयो भने बनाउनु न त है।
ए बस्नु न। कति एक कप बस्नु।
हजुर, एक कप। हस्
भैँसी त एक छाके भइसकेछ, बिहान मात्रै दिन्छ, भैँसी त छ।
है। ए, घरमै खाँदा ठिकै छ है। नि
अहिले चाइनिज बढी आउँछ,
चाइनिज बढी छन् है।
गोरा भन्दा पनि चाइनिज बढी आएको छ।
ए
गोरा पनि आउँछ तर चाइनिज बढी आएको छ।
ए
बिदा भएको बेला विदेशीहरू त आउँछ, टन्नै आउँछ घुम्न।
होटलहरू भएको उताको साइडमा होटलहरू रहेछ धेरै होइन?
यता आउँछ, यहाँ खोलाको छेउमा यहाँ हाम्रै छ स्टुडेन्ट त देशमा बसेर खान्छ, हेर्छ।
ए
मजुर आउँछ बाहिर, हरिण चितल बाहिर आउँछ, खाँदै हेर्दै रमाइलो लाग्छ नि त।
है।
अहिले त भुइँचा अहिले देखिँदैन, अहिले गर्म भएछ यहाँ बाहिर आउँछ तिनीहरू त।
है।
बाँदर, मुजुर, तपाईँको हरिण चित्र हाम्रो श्रीमान आउनुभएको छ।
दुध पनि फ्रिजमा राख्न लाउनु, खाएकै क्या कति आयो? चुरोट ल्याएँ।
खानाको टाइम कति बजी हुन्छ नि दिदी?
अब सुरु गर्न लाग्छ सर खाना।
हो,
कति बज्यो अहिले?
अहिले कति बज्यो? 8:30, ठिकै, सरी 6:30।
कति आधी घन्टामा त अब होला नि खाना, मैले बसालेको छु दाल तरकारी अब बनाउनलाई।
हो।
के भन्छ हात्ती गर्ने।
पछि अब झम्टा नाच प्रस्तुत गर्दैछौँ।
पहिला जुन माहौल थियो, अहिले चाहिँ त्यस्तो खालको अहिले बनाउन चाहिँ एकदम गाह्रो भइरह। अहिले इको टुरिज्म छैन क्या, मास टुरिज्म छ। मास टुरिज्मले चाहिँ पहिला जस्तो अब गाउँ छैन होइन, पहिला जस्तो घर छैन, पहिला जस्तो मान्छे छैन। अब हरेक चिज चाहिँ अब अहिले एकदम सहरीकरण बिगबिगी छ। अब हरेक कुराहरू म्यानेज अलि व्यवस्थित तरिकामा होइन कि ऱ्यान्डम तरिकामा कि जे कुरा पनि अब बाटो खन्या होइन, हरेक कुरा ढलहरू केही पनि उस छैन, वेस्ट म्यानेजमेन्ट छैन। र त्यो पानी आखिरमा खोला नदी हुँदै होइन, अनि इरिगेसन च्यानल हुँदै आखिरमा खोलामा गएर बस्या, अनि माछा मर्या, गोही मर्या होइन, त्यो कुराहरूलाई पनि त ध्यान दिनु पऱ्यो नि त हामीले।
होइन होइन।
ग्रासल्यान्ड पछि केही भेगमा चाहिँ वेटल्यान्ड पनि छ, ताल तलैयाहरू छ होइन। अनि त्यसपछि चाहिँ साल फरेस्ट, हजुर कसारा लान थाल्नुभयो भने चाहिँ साल फरेस्ट घुमेर यसमा चाहिँ अब तपाईँको कतिको लक छ होइन, त्यसले गर्दाखेरि चाहिँ हजुरले
भन्नाले यो सिजन चाहिँ अहिले जनावरहरू खोलाको
हजुर अब बिस्तारै फेब्रुअरी, मार्च, अप्रिल चाहिँ हाम्रो पिक सिजन हो। त्यसमा चाहिँ हजुरले अब धेरै जनावरहरू देख्ने, वाइल्ड लाइफ सफारीको लागि चाहिँ बेस्ट टाइम भनिन्छ, best time of the year. अब अरू चाहिँ देख्ने नदेख्ने चाहिँ फेरि आफ्नो भाग्यमा पनि भर पर्छ।
यो भालेहरूको प्वाख लामो लामो हुन्छ है, तर वर्षमा एकचोटि यिनीहरूको प्वाख पनि झर्छ है, फेरि पलाउने हुन्छ।
एकछिन दाइलाई कता कता घुमाउने हो म्युजियमहरू।
मेरो त लाग्दैन होला नि है?
लाग्दैन, कसरी लाग्दैन त?
म त उहाँलाई घुमाउन लिएर आएको नि होटलबाट।
राख्ने भकारी हो हजुर। अनि यो चाहिँ हाम्रो माछा हाल्ने डाली हो। यसमा चाहिँ घोङ्गी सोङ्गी अरू केही प्रजातिहरू हाल्छ माछा जातिहरूको। अनि यो चाहिँ अब हामी सामग्री अब अरूलाई चाडबाडमा स्याउ सुन्तलाहरू दिनलाई यो चाहिँ प्रयोग गरिन्छ। अनि यो चाहिँ भैँसी भाग्दा अब गोरुहरू एकदम दौडिने भयो भनेर घाँटीमा झुन्डाइदिन्छ यो चाहिँ। यो चाहिँ त्यही माछामै गयो है। अब यो सिलौटा हो, यो ढुकुटी अब त्यहाँ पैसा दान सान गर्ने हो। यहाँ चाहिँ बाघहरूलाई राख्ने हो। जस्तो अब गाउँतिर आएर अट्याक गर्छ नि मान्छेहरूलाई, त्यसलाई चाहिँ डाइट गरेर अनि समातेर यही जेलमा राख्छ। यहाँ चाहिँ 3-4 महिना राख्छ, अनि त्यसपछि छोडिदिन्छ फेरि जङ्गलमा। यो चाहिँ माउ छुटेपछि यहाँ लिएर आएर राख्ने हो।
किन?
अब कुनै बेलामा बाघले अट्याक गरिदिरहेको हुन्छ, त्यो टाइममा चाहिँ अनि यिनीहरू बिछडिन्छ अनि अल्मलिएपछि अनि त्यसपछि अब लाखालिङ्ग भएपछि अनि यिनीहरूलाई चाहिँ यहाँ ल्याएर पाल्ने हो।
ए ए ए
त्यो चाहिँ पोथी हो, उताको बाले हो सानो।
यो भनेको यसलाई संरक्षण गर्नको लागि यहाँ ल्याएर राख्यो है।
हजुर हजुर। त्यो हात्ती अब बनाती छ नि, यो हाम्रो रोलान्डो भन्ने हात्तीले चाहिँ यो हात्तीहरूलाई अब त्यही सेक्स गर्न आउँछ।
ए
यसको चाहिँ पुच्छर छैन, पुच्छर चाहिँ कुहिएर झरिसक्यो।
यहीँ नै हुन्छ यो सधैँ।
तिनवटा छ यहाँ बनाएको थिएँ, दुईवटा चाहिँ अब बाहिरै छ, त्यो तिनीहरू चाहिँ पछि आउँछ होला।
ए